राबोङलामा आयोजित राबोङ छोजो महोत्सव 2025 समाप्त भएको छ। समापन समारोहमा आज मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा सहभागी बनेका थिए। समापन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले बर्फुङ निर्वाचन क्षेत्रको प्राकृतिक सौन्दर्य, परिदृश्य र यहाँका जनताको न्यानो आतिथ्यको प्रशंसा गर्दै बर्फुङलाई एक अग्रणी पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न यी गुणहरूलाई उपयोग गर्न प्रोत्साहित गरे। सांस्कृतिक उत्सवहरूले धरोहरको मात्र प्रदर्शन गर्दैन, तर आत्मस्थिरताको लागि एक उपकरणको रूपमा काम गर्दै पर्यटकीय गन्तव्यको रूपमा देखा पर्दछ भनी उनले बताए। मुख्यमन्त्रीले भलिबल जस्तो खेललाई प्रवर्धन गरेकोमा र युवाहरूलाई यस खेलमा आफ्नो रुचि जगाउन अवसर प्रदान गरेकोमा आयोजक समितिको प्रशंसा गरे। उनले गान्तोक गट ट्यालेन्टको सफलताको उल्लेख गर्दै उक्त कार्यक्रमले सिक्किमका युवाहरूमा रहेको अपार सम्भावनालाई प्रकाश पारेको अवगत गराए। यस क्रममा उनले स्थानीय कलाकारहरू र प्रतिभा विकास पहलहरूलाई सरकारको पूर्ण समर्थन रहेको बताए। मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा मेगा होमस्टे परियोजनाको बारेमा जानकारी गराउँदै यसलाई अवसरहरू सृजना गर्ने र स्थानीय जीविका उपार्जनलाई समर्थन गर्ने सरकारी पहल बताए। यद्यपि उनले समर्पित र मेहनती व्यक्तिहरूले मात्र यस परियोजनाबाट साँच्चै लाभ उठाउन सक्नेछन् भनी बताए। उनले स्थानीय समुदायलाई यस पहलको अधिकतम लाभ उठाउन गम्भीर प्रयास गर्न आग्रह गरे। यसका साथै उनले जिल्लापालहरूलाई पर्यटक आकर्षित गर्ने क्षेत्रहरूमा होमस्टे विकासलाई प्रोत्साहित गर्न र सिक्किमलाई भारतको अग्रणी पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न आग्रह पनि गरे। मुख्यमन्त्रीले प्रमुख पर्यटकीय स्थानहरूमा राम्रो सम्पर्क र मर्मत सम्भार सुनिश्चित गर्ने विश्वास दिलाए। उनले सफल उत्सव आयोजनको निम्ति महोत्सव समितिका सदस्यहरू र पर्यटन विभागलाई धन्यवाद दिँदै भावी पहलहरूमा समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा मुख्यमन्त्रीले विभिन्न व्यक्ति, स्वयंसेवा समूह, धार्मिक संस्था, उद्यमी, फिल्म निर्माता र अन्यहरूलाई मुख्यमन्त्री विवेकाधीन अनुदान अन्तर्गत आर्थिक सहयोग प्रदान गरे। यसैगरी उनले 16 मईमा आयोजना हुने मिडिया कन्क्लेभ 2025 को आधिकारिक लोगो पनि अनावरण गरे। उक्त कार्यक्रम आईपीआर विभाग र प्रेस क्लब अफ सिक्किमद्वारा संयुक्त रूपमा आयोजना गरिनेछ।